नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम खानेपानी र सरसफाई सन्देशमा। म हुँ सन्तोष गौतम। समुदायको आधारभूत खानेपानी र सरसफाईमा पहुँच वृद्धि गरी स्वस्थ, समुन्नत र स्वच्छ समाज निर्माणमा टेवा पुर्याउने हाम्रो लक्ष्य हो। धौलागिरी टेलिभिजन खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय म्याग्दी र वास पत्रकार मञ्चको सहकार्यमा यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रमको आजको श्रृङ्खलामा म्याग्दीका बजार क्षेत्रमा फोहोर, ढल व्यवस्थापन र खानेपानी आपूर्तिको अवस्था, जीविस अन्तर्गत सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना दोस्रो चरण मार्फत खानेपानी सुविधा विस्तारका लागि भइरहेको गतिविधि र टिकोट घराम्दी खानेपानी तथा सरसफाई आयोजना सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ म्याग्दीको सदरमुकाम बेनीको फोहोर व्यवस्थापन सम्बन्धी एक सामग्री। म्याग्दीका विभिन्न ठाउँमा बजारीकरण बढ्दै गएको छ। सदरमुकाम बेनी, सिंगा तातोपानी, बाबियाचोर, दरबाङ, गलेश्वर, पोखरे बगर, भुरुङ तातोपानीमा बजार विस्तार हुँदै गएको छ। बस्ती विकाससँगै आधारभूत खानेपानी सुविधा पुर्याउने फोहोर व्यवस्थापन र ढल निकास उत्तिकै आवश्यक छ। म्याग्दीको बजार क्षेत्रमा खानेपानी सुविधा विस्तारका लागि खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय र फोहोर व्यवस्थापनका लागि नगरपालिका, गाविस कार्यालय, टोल सुधार समिति, बजार व्यवस्थापन समिति, आमा समूह, युवा क्लब आदि सङ्घ संस्थाहरूले काम गर्दै आएका छन्। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय मार्फत बाबियाचोर बजारमा एक घर एक धाराको अवधारणा अनुसार खानेपानी आयोजना निर्माण भएको छ भने दरबाङमा यसै वर्षदेखि खानेपानी र सरसफाई आयोजना सुरु हुँदैछ। बेनी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था मार्फत सञ्चालित नगर खानेपानी आयोजनाको क्षमता विस्तारको काम भइरहेको छ। खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले बजार क्षेत्रमा फोहोर व्यवस्थापनका लागि जनचेतनामूलक कार्यक्रमका लागि फोहोर सङ्कलन गर्ने डस्टबिन, बाल्टी लगायतका सामग्रीहरू उपलब्ध गराउँदै आएको छ।
खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालयले यो फोहोर मैला व्यवस्थापन गर्नको लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। त्यसमा सर्वप्रथम त यसले जनचेतना जगाउने खालको विभिन्न तालिमहरू, गोष्ठीहरू, सेमिनारहरू काम गर्ने काम गरिरहेको छ। यो गाविस स्तरमा, वार्ड स्तरमा, टोल स्तरमा हाम्रो यो जनचेतना अभिवृद्धिको कार्यक्रमहरू भइरहेको छ भने अर्कोतर्फ हामीले यो फोहोर मैला व्यवस्थापन गर्नको लागि चाहिँ यो आवश्यक ठाउँमा यो कन्टेनरहरू राख्ने, यो प्लास्टिकका कन्टेनरहरू, फलामका कन्टेनरहरू, डस्टबिनहरू राख्ने र केही स्थानहरूमा जहाँ चाहिँ अलिकति विपन्न वर्गहरू भएको ठाउँमा चाहिँ यहाँ चाहिँ निःशुल्क रूपमा वितरण गर्ने कार्य पनि यस खानपान तथा सरसफाइ सब डिभिजन कार्यालयले गरिरहेको छ।
बेनी नगरपालिका कार्यालयले सदरमुकाम बेनी र गलेश्वर बजारको फोहोर व्यवस्थापन गर्दै आएको छ। बेनीका करिब 1000 र गलेश्वरका 100 भन्दा बढी घर रहेका छन्। नगरपालिकाले बजार क्षेत्रमा ट्र्याक्टर र कम्प्याक्टर मेसिन परिचालन गरेर फोहोर सङ्कलन गरी रातो पहिरो स्थित कालीगण्डकी किनारमा लगेर व्यवस्थापन गर्दै आएको छ। धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्व बोकेको कालीगण्डकीको किनारमा फालिने फोहोरले प्रदूषण बढाएको सरोकारवालाले समेत महसुस गरेका छन्। कालीपुल बस पार्क, बधस्थल लगायत सार्वजनिक स्थलको फोहोर तथा बजारको ढल समेत बेनीको सरसफाईमा चुनौती बनेको छ। बेनीको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट बनाउने स्थानको पहिचानका लागि पहल भइरहेको छ।
फोहोर व्यवस्थापनको लागि सरसफाइमा काम गर्ने हामी जनशक्ति पनि व्यवस्थापन गरिसकेका छौँ र यो आधुनिक ढङ्गले फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा कम्प्याक्टर खरिद गरिकन कम्प्याक्टर सञ्चालनमा ल्याइसकेका छौँ। त्यसका अलावा ट्र्याक्टरलाई हाइड्रोलिक बनाइकन त्यसलाई चाहिँ छिटो र छरितो ढङ्गले चाहिँ फोहोर व्यवस्थापन गर्नको निम्ति हामीले चाहिँ काम सुरु गरिसकेका छौँ। निरन्तर रूपमा फोहोर उठाउने काम भइरहेको छ।
यो काम कसरी व्यवस्थापन भइरहेछ?
हामीले फोहोर व्यवस्थापनको लागि हामीले धेरै नै मेहनत गरिसकेका छौँ र अहिले चाहिँ कालीगण्डकीको तीरमा चाहिँ जुन चाहिँ अहिले अशोभनीय देखिएको पनि छ, त्यसमा हामीले फोहोर फालिरहेको अवस्था हो र यो छिटै समयमा नै यो चाहिँ अब नयाँ व्यवस्थापनका साथ नयाँ ठाउँको चाहिँ खोजी भइरहेको छ। त्यसको सहमति हुनासाथ नयाँ डम्पिङ साइटको सुरुवात हुन्छ। त्यहीँबाट फोहोर मैलाको व्यवस्थापन प्रभावकारी त्यति बेलादेखि हुन्छ।
र यहाँ अरू सामुदायिक सङ्घ संस्था र टोल सुधार समितिहरू मार्फत के कस्तो सहयोग भएको छ फोहोर व्यवस्थापनमा?
सामुदायिक सङ्घ संस्था, टोल विकास संस्थाहरूले आफ्नो घर आँगन अगाडि, आफ्नो सहर चोक गल्ली गल्लीमा उहाँहरूले सरसफाइ गर्नुभएको छ र चाहिँ अब हामीले चाहिँ पठाइदिएको जुन ट्र्याक्टर कम्प्याक्टरमा उहाँहरूले चाहिँ फोहोर मैला राखिराख्नु भएको छ। र अर्को कुरा के छ त भन्दाखेरि अलिक चेतनाको पाटो अलिक कमजोर हो जस्तो मलाई लाग्छ र चेतना चाहिँ उहाँहरूलाई चाहिँ टोल सुधार समितिहरू मार्फत चेतना चाहिँ अभिवृद्धि गर्न सकियो भने फोहोर मैला व्यवस्थापन चाहिँ प्रभावकारी हुन्छ। र अर्को कुरा के छ त भन्दाखेरि फोहोरलाई कसरी मिनिमाइज गर्ने र कसरी व्यवस्थापन गर्नेतर्फ सम्बन्धित सरकारवाला जसले फोहोर उत्पादन गर्नुहुन्छ उहाँहरू पनि लाग्नु जरुरी छ।
नदी किनार र सार्वजनिक स्थलमा फोहोर फाल्ने बजारका केही सर्वसाधारणको व्यवहारमा अपेक्षाकृत सुधार आउन सकेको छैन। म्याग्दी नदी किनारमा सञ्चालित बध स्थल जलप्रदूषणको अर्को कारण बनेको छ। नदीमा फोहोर गर्ने समस्या न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले वास पत्रकार मञ्चको अगुवाईमा बृहत कालीगण्डकी नदी सरसफाई अभियान समेत सञ्चालन भएको थियो। बेनीका कतिपय बासिन्दाले फोहोर उत्सर्जन र व्यवस्थापनका लागि व्यक्तिगत प्रयास समेत नगरेका होइनन्। घरमा उत्पादित कुहिने नकुहिने फोहोर छुट्याउने र कुहिने फोहोर मल बनाउन प्रयोग गरेका हुन्। कुहिने फोहोरलाई घरको छतमा बगैँचा, गमला र तरकारी लगाउन मलको रूपमा प्रयोग गर्ने विधि प्रभावकारी र नमुना मानिएको छ। टोल सुधार समिति र विभिन्न सङ्घ संस्थाले बजार सरसफाई कार्यक्रम गर्दै आएका छन्। ढल निकासको लागि बेनीमा धेरै टोलहरूमा नाली निर्माण भइसकेको छ। कालीपोल बस पार्क र केही भित्री गल्लीहरूमा ढल बनाउन बाँकी रहेको छ। घरायसी र व्यक्तिगत सरसफाईमा सचेत बेनीवासीहरूले सार्वजनिक स्थल र नदी किनारा क्षेत्रलाई सफा र सुन्दर बनाउन पनि उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। दर्शकवृन्द, देशका अन्य सहरको तुलनामा बेनी बजारभित्रको सरसफाइको अवस्था सन्तोषजनक मान्नुपर्छ। म्याग्दी, कालीगण्डकी नदी किनार, बस पार्क, मन्दिर, खुल्ला मञ्च, बहुउद्देश्यीय मैदान क्षेत्रको सरसफाइका लागि बजारवासी र सम्बद्ध निकायले सहकार्य गरेर अघि बढ्न आवश्यक छ। नगरपालिकाले तत्कालै ल्यान्डफिल साइट निर्माणका लागि सक्रियता, समुदाय र सरकारवालाले साथ दिनुपर्ने देखिन्छ। बेनीपछि अब लागौं दरबाङ, बाबियाचौर र सिंगा तातोपानीको सरसफाई, ढल निकास र खानेपानी आपूर्तिको अवस्था के छ भन्ने विषयतर्फ। प्रस्तुत छ एक अर्को सामग्री। बेनीदेखि पश्चिमी क्षेत्रमा पर्ने दरबाङ, बाबियाचौर र सिंगा तातोपानी तीव्र रूपमा बस्ती विकास हुँदै गएका बजार क्षेत्र हुन्। बस्ती विकास र बढ्दो जनघनत्वसँगै यी क्षेत्रमा खानेपानी आपूर्ति, ढल निकास र सरसफाइका लागि समुदाय तथा सरकारी निकायबाट विभिन्न कदमहरू चालिएका छन्। दरबाङमा सहज रूपमा सफा र स्वच्छ खानेपानी सुविधा उपलब्ध गराउन खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय म्याग्दीले एक घर एक धारा र ढल निकास सहितको खानेपानी तथा सरसफाई आयोजना सुरु गर्ने तयारी गरेको छ। हाल 280 घरधुरीको बसोबास रहेको दरबाङमा यस वर्षदेखि सुरु हुन लागेको करिब 3 करोड रुपियाँ लागत अनुमान गरिएको खानेपानी तथा सरसफाई आयोजना सञ्चालनका लागि उपभोक्ता समिति गठन र सर्वेक्षणको काम भइसकेको छ। यस आयोजना मार्फत दरबाङ बजारको ढल निकासको समेत काम हुने जनाइएको छ।
खास गरिकन खानेपानी 20 वर्ष अगाडि सुरु भएको पुरानो तरिकाको खानेपानीबाट निर्वाह भइराखेको छ एकातिर, र फोहोर व्यवस्थापन पनि व्यवस्थित ढङ्गले भइराखेको छैन, थिएन, र ढलको पनि सुरुवात भए पनि त्यसले चाहिँ खासै रूप लिन नसकेको अवस्था भएको हुनाले छुट्टा छुट्टै समितिहरू अन्तर्गत यी कुराहरू हुँदै गर्दाखेरि समन्वयको अभावमा योजनाहरूको तालमेल नमिलेर एकअर्कासँग नमिल्ने खालका पनि देखिएको हुनाले अहिले हामी सबै उपभोक्ताहरू बसेर एउटै समितिबाट सबै सम्बन्धित ठाउँहरूमा सम्पर्क गरेर त्यसलाई प्राविधिक रूपमा, व्यावहारिक रूपमा त्यसलाई चाहिँ नयाँ ढङ्गले, व्यवस्थित ढङ्गले गर्नु उद्देश्यले चाहिँ एउटै समिति बनाएका छौँ। र अहिले फोहोर व्यवस्थापनको लागि र ढलको लागि एउटा विशेष अहिलेको परिस्थिति अनुसार एउटा ठाउँ, स्थायी ठाउँको खोजी गरेर त्यसलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गले डिजाइन गरेर फोहोरलाई र ढललाई व्यवस्थापन गर्ने। खानेपानी पनि अहिले हामीहरू पुरानो एउटा सामूहिक सार्वजनिक धारा लगायतबाट नै हामीले चाहिँ वितरण गरेर उपभोग गरिराखेका छौँ। अब बढ्दो जनसङ्ख्या, यो 20 वर्ष अगाडि सुरु गर्दाखेरि मुस्किलले 80-90 घर पनि पुग्दैन थियो, त्यतिको लागि बनाएको खानेपानी अहिले कमसेकम 250 भन्दा बढी घरहरूले उपभोग गर्नुपर्ने स्थिति भएको हुनाले अहिले कमसेकम एक घर एक धाराको अवधारणा अन्तर्गत बसेर त्यसलाई स्रोत वृद्धि गरेर प्रत्येक घरमा धारा पुर्याउने लक्ष्य लिएका छौँ भने फोहोरलाई एउटा स्थायी डम्पिङ साइट चाहिँ पहिचान गरेर फोहोरहरू अहिले चाहिँ जुन अधिकांश ठाउँहरूमा खोलामा गइराखेका छन् त्यसलाई पनि रोकेर नियन्त्रण गरेर हामीले स्थायी रूपमा प्रदूषणलाई पनि रोक्ने हिसाबले गर्ने सोच बनाइराखेका छौँ।
150 घरधुरीको बसोबास रहेको बाबियाचौर बजारमा गत आर्थिक वर्षमा एक घर एक धारा सहितको खानेपानी तथा सरसफाई आयोजना निर्माण भएको छ।
खानेपानी आपूर्तिपछि बाबियाचौर बजारमा ढल निकास र फोहोर व्यवस्थापनको योजना अघि सारिएको छ। बाबियाचौरका बासिन्दाले आफ्नै तरिकाले फोहोर व्यवस्थापन गर्दै आएका छन्। नयाँ घरहरू निर्माण हुने क्रमसँगै पुरानो नालीबाट ढल व्यवस्थापनमा समस्या देखिएको छ। खानेपानी आयोजना निर्माण भएपछि बाबियाचौरमा घरायसी र व्यक्तिगत सरसफाइमा भने टेवा पुगेको छ। बाबियाचौर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले फोहोर व्यवस्थापन र ढल निकासका लागि पहल गर्ने जनाएको छ।
10-12टा एउटा धाराबाट पाइप जोडेर खानु पर्थ्यो भने अहिले अब एक घर एक धारा बनाउँदाखेरि सबैलाई यति राम्रो सहज भएको छ, गाउँलेहरू सबै खुसी भएका छन्।
अब तपाईँहरूले यो छिटो आयोजना सम्पन्न गर्नुभयो, यसको कारण के हो?
यो छिटो हुनुको कारण नै जब अब चैत वैशाख लाग्यो अनि पुरानो पानीले नभ्याउने र अनि यो एक घर एक धारा बनाउँदा हामी तदारु साथ जनताहरूले साथ दिए र के अरे मिस्त्रीले पनि साथ दिए, त्यो उसले गर्दाखेरि 2 वर्षमा सम्पन्न गराइयो।
यो एक घर एक धारा गराउँदाखेरि के फाइदा हुँदो रहेछ?
फाइदा त धेरै फाइदा भयो नि। अब 15 मिनट 20 मिनटको पालो लाउँथ्यो भने अहिले अब घर घरमा अब एक पानी खान पाइएको छ, त्यही भएर उनीहरू खुसी छन्।
यो खानेपानी आयोजना हजुरहरूले अब कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यसको दिगो सञ्चालनको लागि?
अब दिगो सञ्चालनको लागि त हामीले त अब 2-3 वटा कर्मचारी नपाली हुन्न, कर्मचारी पाल्नुपर्छ। अनि 8000 लिटर मिनिमम आधी के अरे 8000 लिटरलाई 100 रुपियाँमा दिइएछ र अनि 8000 9000 भयो भने 15 रुपियाँ, 15-15 रुपियाँको दरले हजार हजार लिटरलाई बनाइएछ।
अहिले सजिलो भएको छ?
अहिले धेरै सजिलो भएको छ।
दरबाङको फोहोर ट्र्याक्टरमा सङ्कलन गरेर छ्यारछ्यारेमा लगेर विसर्जन गरिँदै आएको छ भने प्राकृतिक उपचार स्थलको रूपमा परिचित सिंगा तातोपानीका बासिन्दाले पनि सामूहिक रूपमा ट्र्याक्टरमा फोहोर सङ्कलन गरेर व्यवस्थापन गर्दै आएका छन्। 200 भन्दा बढी घरधुरीको बसोबास रहेको तातोपानीको तल्लो र उपल्लो बजार क्षेत्रका घरहरूमा सङ्कलन हुने फोहोर फापरखेत नजिकै बेनी दरबाङ सडक तथा म्याग्दी नदी किनारको छेउमा लगेर विसर्जन गरिँदै आएको छ। सामूहिक धारा र मुहानबाट व्यक्तिगत लगानीमा पानी ल्याएर तातोपानीवासीले खानेपानी उपयोग गर्दै आएका छन्। तातोपानी बजारमा खानेपानीको व्यवस्थित आपूर्ति, ढल निकास र फोहोर फाल्ने ठाउँका लागि पहल गर्नुपर्ने स्थानीय बासिन्दाले बताएका छन्।
अहिलेसम्म यहाँ चाहिँ फोहोर व्यवस्थापन यहाँको ट्र्याक्टरबाट हामी फोहोर व्यवस्थापन गरेका छौँ। यसमा हामीलाई के को खाँचो छ भनेपछि अब हामी चाहिँ नगरपालिकामा पनि गएर हामीले कुरो राख्यौँ, हामीलाई चाहिँ ठाउँको खाँचो हो। फोहोर त व्यवस्थापन गरियो, अब कसैले भन्छन् खोलामा फाल्न पाइन्न भन्छन्, कसैले यो गर्न पाइन्न भन्छन्। त्यो भएको हुनाले हामीलाई चाहिँ एउटा फोहोर व्यवस्थापन गर्ने ठाउँको व्यवस्था मिलाइदिनु पर्छ।
अनि कसरी शुल्कहरू लिने गर्नुहुन्छ?
हामी शुल्क लिँदाखेरि ठुलो होटलहरूको 100 रुपियाँ महिनाको, अनि अलि सानाको 50, भाडा एउटा कोठा लिएर बस्छ भने 25, कोहीलाई 75 गरेर ल्याउने गरेको।
बजार क्षेत्रको फोहोर र ढल व्यवस्थापनसँगै सरसफाइका लागि फोहोरको उत्सर्जनमा पनि उत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ। सर्वसाधारणले सकेसम्म कम फोहोर उत्सर्जन गर्ने र घरको फोहोरलाई मल बनाउन सकेमा पनि सरसफाइमा धेरै सुधार ल्याउन सकिन्छ। अर्कोतर्फ आफू र आफ्नो घर मात्र नभएर अब टोल तथा सार्वजनिक स्थलमा सरसफाइ कायम गर्न पर्ने सोच्नुपर्ने बेला आएको छ। दर्शकवृन्द, म्याग्दीका बजार क्षेत्रको सरसफाइ, खानेपानी र ढल निकासको अवस्था तथा जीविस अन्तर्गत सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजनाले म्याग्दीमा खानेपानी सुविधा विस्तारका लागि गरेका गतिविधि समेटिएको सामग्री प्रस्तुतिपछि अब लागौं खानेपानी तथा सरसफाइ सब डिभिजन कार्यालय म्याग्दी मार्फत चालु आर्थिक वर्षमा सञ्चालित टिकोट घराम्दी खानेपानी आयोजनाको गतिविधितर्फ। प्रस्तुत छ टिकोट घराम्दी खानेपानी आयोजना सम्बन्धी एक सामग्री। जीविस अन्तर्गत सञ्चालित दोस्रो चरणको पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत यस वर्ष म्याग्दीमा 9वटा खानेपानी आयोजना सञ्चालन भएका छन्। थप 5वटा आयोजना निर्माणका लागि सर्वेक्षणको काम पूरा भएको छ भने एकवटा सर्वेक्षणको तयारीमा छ। 7,39,09,891 रुपियाँ लागत अनुमानमा गत वर्षदेखि निर्माण सुरु भएका यसै वर्ष सम्पन्न गर्ने लक्ष्य राखिएका आयोजना मार्फत 8 गाविस र बेनपा 12का 815 घरधुरीका 4447 जनसङ्ख्या लाभान्वित हुने जनाइएको छ। ती आयोजना निर्माणका लागि परियोजनाले चालु आर्थिक वर्षमा 1,57,85,000 रुपियाँ बजेट विनियोजन गरेको छ। यसैगरी यस वर्ष सम्बन्धित गाविस कार्यालयले 17,27,000, उपभोक्ताले 6,08,000 नगद र 86,56,000 रुपियाँ बराबरको श्रमदान गर्नुपर्नेछ। नेपाल सरकार, फिनल्यान्ड सरकार र जीविसको साझेदारीमा सञ्चालित परियोजना मार्फत निर्माण हुने सबै आयोजना एक घर एक धाराको अवधारणामा आधारित रहेका छन्। उपभोक्ताको सुविधा, सहज वितरण प्रणाली र दिगोपनाका लागि प्रत्येक उपभोक्ताको घरमा धारा जडान गरिने परियोजनाका सल्लाहकार थरेन्द्र पौडेलले जानकारी दिनुभयो।
योजनाहरूमा हामीले 9वटा योजनाहरू अहिले चालु भइरहेका छन् र हाम्रो साथीहरू फिल्डमा बसेर काम गरिराख्नु भएको छ र यो साल नै हामीले ती योजनाहरूलाई सम्भवतः सक्छौँ असारसम्ममा। र अहिले नयाँ योजनाका कुरा गर्दाखेरि यसपालि हामीले 5वटा योजनाहरूको सर्वे गरिसकेका छौँ र डिजाइन इस्टिमेटमा पुगिसकेका छौँ। र त्यसै गरी फर्स्ट फेजमा बिग्रे भत्केका योजनाहरूलाई पुनः सञ्चालनमा ल्याउन 25वटा योजना जतिमा हामीले निर्माण पश्चातका चरणहरूलाई अगाडि बढाएका छौँ। र सार्वजनिक शौचालयको हकमा हेर्दाखेरि यो साल हामीले 10वटा सार्वजनिक शौचालय बनाउने लक्ष्य लिएका छौँ र त्यसका डिजाइन इस्टिमेट सम्भाव्यता अध्ययन कामहरू अगाडि बढिरहेको छ।
यो भनौँ खानेपानी आयोजनाहरू कुन प्रकृतिका हुन्? सार्वजनिक धारा हुन्छन् कि व्यक्तिगत हुन्छन्?
यसपालि अहिले डिवासिसीले हाम्रो म्याग्दीमा डिवासिसीले निर्णय नै गरिसकेको छ। अब बन्ने सबै योजनाहरू प्राइभेट कनेक्सनमै जानेछन् र हामीले गरेका योजनाहरू पनि सबै प्राइभेट कनेक्सनमै आधारित रहेर सर्वे भइसकेका छन् र कन्स्ट्रक्सनमा गइसकेका छन्।
बेनी नगरपालिका 12 डडुवामा सौर्य ऊर्जाको प्रयोग गरेर बस्तीदेखि तलको मुहानबाट पानी तान्ने प्रविधिको आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। बाबियाचौर 9मा पातले पानी, बरङ्जा 6, 7 र 8मा बाघ हाल्ने गौडा, रुम 9मा सेउलुङ अधिभारा, ताकम 3, 4, 5, 6 र 9मा कोटखोला, बिम 8 र 9मा ओखले, अर्बन 6मा पिपलबोट र घार 7, 8 र 9मा बिरौटा खानेपानी आयोजना निर्माण गरिरहेको परियोजनाले गत वर्ष पाखापानीमा निर्माण सुरु गरेको सार्वजनिक शौचालय निर्माण कार्य यसै वर्ष सम्पन्न गर्ने जनाएको छ। आयोजनाको गुणस्तरीयता र उपभोक्तालाई प्राविधिक सहयोगका लागि परियोजनाका प्राविधिकहरूको उपस्थिति र निगरानीमा निर्माण कार्य भइरहेको छ। सहज रूपमा खानेपानी सुविधा पाइने भएपछि उपभोक्ताहरू सक्रियताका साथ श्रमदानमा जुटेका छन्।
चाहिँ नि घर घरमा प्राइभेट धारामा लाभान्वित चाहिँ 40 घरधुरी हो र एउटा सेक्लुङमा विद्याज्योति परावी छ, त्यो विद्यालय चाहिँ लाभान्वित हुन्छ। र अर्को के त भन्दाखेरि यहाँ तत्काल फेरि यही संस्थाले यहाँ सार्वजनिक शौचालय बन्दैछ, त्यसमा पनि उहाँहरूले त्यसमा पनि एउटा जङ्सन छुट्याएर राख्नुपर्छ है, त्यो शौचालयलाई पनि पानी चाहिन्छ।
कति प्रतिशत काम भयो
भनेर गरिदिएको छ। लगभग हाम्रो मेरो अनुमानितमा त 60-65 नाग्यो भन्ने छ।
यो कहिलेसम्म सक्नुहुन्छ तपाईँहरू?
हामीले लगभग मेरो अनुमानित मङ्सिरको 20 भन्दा अगाडि जान्न होला लाग्छ।
गत आर्थिक वर्ष 2072-73 मा परियोजना अन्तर्गत 6 गाविसका विभिन्न बस्तीमा 2,08,393 रुपैयाँको लागतमा निर्माण भएका 7वटा आयोजना मार्फत 548 घरधुरीमा बसोबास गर्ने 3351 जनसङ्ख्यालाई शुद्ध र व्यवस्थित खानेपानी सुविधा पुगेको छ। रुममा दम्सी लेक, चिमखोलामा नामिला, पाखापानीमा मूलपानी, उल्लेरी, सिखमा सिस्नेरी, ओखरबोटमा थाप्ले डाँडा खानेपानी आयोजना निर्माण तथा दरबाङ 3 को पुछार गैरा खानेपानी सुरक्षा योजना सम्पन्न भएको थियो। यसैगरी बरङ्जा 4मा डेकखोला, ओखरबोट 1मा चुनारे, ओखरबोट 9मा कालपोहरा, सिखमा हार्तु खोला र पाखापानीमा कालाबाङ खानेपानी आयोजना सर्वेक्षण भएको छ। सिखको झ्यामझिल आयोजनाको सर्वेक्षण गर्ने तयारी भएको छ। निर्माण सुरु गर्ने तयारीमा रहेका आयोजनाहरूका लागि परियोजनालाई यस वर्ष 1,27,53,000 रुपियाँ बजेट प्राप्त भएको छ। परियोजनाले म्याग्दीको 16 गाविसमा शुद्ध र व्यवस्थित खानेपानी सुविधाको पहुँच वृद्धि तथा सरसफाई परिवर्धन सम्बन्धी योजना तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। म्याग्दीको स्थानमा करिब 5 करोड रुपियाँको लागतमा खानेपानी आयोजना निर्माण सुरु भएको छ। स्थान गाविसको 1 र 2 नम्बर वडामा पर्ने घराम्दी र 3, 4 र 5 नम्बर वडामा पर्ने टिकोटका बासिन्दालाई घर घरमा खानेपानी सुविधा उपलब्ध गराउने उद्देश्यले आयोजना निर्माण सुरु भएको हो। आर्थिक वर्ष 2072-73 मा सर्वेक्षण भई आर्थिक वर्ष 2073-74 देखि पूर्वाधार निर्माण सुरु भएको घराम्दी र टिकोट खानेपानी तथा सरसफाई आयोजनाको कुल लागत 4 करोड 78 लाख रुपियाँ रहेको खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ। सरकारको 3 करोड 82 लाख र समुदायको 96 लाख रुपैयाँ बराबरको श्रम तथा नगद लगानीमा आयोजना निर्माण सम्पन्न गरिने सब डिभिजन प्रमुख इन्जिनियर शेखर चन्द्र केसीले जानकारी दिनुभयो।
बेनी बजार र म्याग्दी जिल्लाका अन्य जुन अहिले सहरीकरण हुँदैछन् ती बजार क्षेत्रहरूमा अहिले यो फोहोर मैला व्यवस्थापनको लागि चाहिँ एउटा चुनौतीको रूपमा आएको छ। त्यहाँ चाहिँ बढ्दो जनसङ्ख्या अनि जनचेतनाको अभावले गर्दाखेरि यो सोलिड वेस्ट म्यानेजमेन्ट चाहिँ गर्न हामीलाई कठिन भइरहेको छ। यसमा चाहिँ अहिले सरकारले पनि यो फोहोर मैला व्यवस्थापन ऐन र नियमावली भनेर नियम ऐन कानुनमा बाँधिएको स्थिति छ। त्यसमा विशेष गरेर यो स्थानीय निकायलाई चाहिँ बढी जिम्मेवार बनाउने प्रयत्न गरेको छ ती नियमहरूलाई। जस्तै यो फोहोर मैलाको स्रोतमै न्यूनीकरण, पुनः प्रयोग, प्रशोधन र विसर्जन गरी यो फोहोर मैलालाई व्यवस्थित रूपमा विसर्जन गर्न र व्यवस्थापन गर्न र त्यसबाट यो फोहोर मैलाबाट हुने जनस्वास्थ्यमा प्रतिकूल असरलाई न्यूनीकरण गर्नको लागि चाहिँ यो कानुन ल्याइएको हो। यसमा विशेष गरेर अब यो फोहोर मैलाको व्यवस्थापन गर्दाखेरि अब यसलाई चाहिँ वर्गीकरण गर्ने, यसको स्रोतमै न्यूनीकरण गर्ने आदि इत्यादि कुराहरू चाहिँ यो ऐन कानुनमा ल्याइएको छ। अब यो म्याग्दी जिल्लामा पनि हेर्ने हो भने अब यो बेनी बजारमा यो फोहोर मैला व्यवस्थापनको एउटा चुनौती छ। एउटा सर्वे भएको थियो एकचोटि, नेसले सर्वे गरेको थियो। त्यसमा 1995मा यो काठमाडौँ भ्यालीमा सर्वे गर्दाखेरि 1995मा 67% चाहिँ यो वेस्टहरू चाहिँ यो किचनको फुड वेस्ट र यार्ड वेस्ट भन्छ, यो घरबाट निस्किने फोहोरहरू 67% थियो र अन्य जस्तै यो प्लास्टिक, पेपर आदि इत्यादिहरू जम्मा 37% थियो भने अहिले आएर अहिलेको स्थितिमा हेर्ने हो भने घरबाट निस्किने किचनको फोहोर चाहिँ जम्मा 20%को हाराहारीमा र 80% चाहिँ यो हाम्रो अरू जस्तै यो प्लास्टिक, पेपर, टिन फलामहरू, ग्लासहरू आदि इत्यादि चाहिँ यति यो लगभग 80% जति त्यो हुन आउँछ। त्यसले गर्दा पनि अहिले के देखिन्छ भने यो सोलिड वेस्टको ट्रेन्ड चेन्ज भइसक्यो। त्यसले गर्दाखेरि यसको व्यवस्थापन गर्नलाई अति जरुरी छ। त्यसको लागि चाहिँ यो फोहोर मैलाको वर्गीकरण गर्ने, कुहिने नकुहिने र त्यसलाई प्रशोधन गर्न मिल्ने, त्यसलाई पुनः प्रयोग गर्न मिल्नेहरू छुट्याउने र त्यसलाई चाहिँ राम्रोसँग ल्यान्डफिल साइटहरू बनाउने आदि इत्यादि चाहिँ यहाँ गर्नु जरुरी छ।
पहिलो चरणमा यस वर्ष घराम्दी र दोस्रो चरणमा अर्को वर्ष टिकोटमा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजना मार्फत घराम्दीमा रहेका 139 र टिकोटका 150 वटा प्रत्येक घरमा धारा जडान गरिने भएको छ। दुईवटै गाउँमा खानेपानी वितरणका लागि 1-1 लाख घनमिटर क्षमताको रिजर्भ टंकी निर्माण हुने जनाइएको छ। घराम्दीमा ठूलो ऋतु र टिकोटमा सिरात कालिदोको मुहानबाट पानी ल्याइने भएको छ। घराम्दी खानेपानी तथा सरसफाई आयोजनाको उपभोक्ता समितिका अध्यक्ष हर्कबहादुर पूर्जाले रिजर्भ टंकी निर्माणको काम सुरु गरिएको जानकारी दिनुभयो। यो आयोजनालाई यस वर्ष 50 लाख रुपियाँ बजेट प्राप्त भएको छ। उपभोक्ताले सक्रियता देखाएमा आयोजनाको काम छिटो हुने र थप बजेट मगाएर लक्ष्य अघि नै आयोजना सम्पन्न गर्न सकिने खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयले जनाएको छ। कार्यक्रम खानेपानी र सरसफाई सन्देशको आजको श्रृङ्खलामा म्याग्दीका बजार क्षेत्रमा खानेपानी आपूर्ति, फोहोर व्यवस्थापन र ढल निकासको अवस्था, जीविसा अन्तर्गत सञ्चालित पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाई परियोजना मार्फत खानेपानी सुविधा विस्तारका लागि भएका गतिविधि र खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालय म्याग्दी मार्फत निर्माणाधीन अवस्थामा रहेको टिकोट घराम्दी खानेपानी तथा सरसफाई आयोजना सम्बन्धी रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? तलको ठेगानामा प्रतिक्रिया, सल्लाह र सुझाव पठाउन सक्नुहुनेछ। आगामी कार्यक्रममा नयाँ विषयवस्तु र जानकारी सहित उपस्थित हुने बाचा गर्दै कार्यक्रम सञ्चालक म सन्तोष गौतम पनि बिदा हुन्छु। नमस्कार।